नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल देव च्यानलमा। साथीहरू, तपाईले अवश्य नै इमेल आइडी युज गर्नुहुन्छ, या घरमा होस् या अफिसमा होस् या कुनै पनि ठाउँमा होस्। साथीहरू, तपाईले त्यो युज गर्ने भए तपाईले लगइन पनि गर्नुहुन्छ, या मोबाइलमा होस् या कम्प्युटर ल्यापटपमा होस्। कतिपय समयमा साथीहरू तपाईले लगइन गरेर लगआउट गर्न बिर्सिन सक्नुहुन्छ। त्यस्तो अवस्थामा साथीहरू तपाईले आफ्नै मोबाइलबाट लगआउट गर्न सक्नुहुन्छ। साथीहरू, आज म त्यही विषयमा तपाईहरूलाई भन्न जाँदैछु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला साथीहरू। मन परेमा लाइक, कमेन्ट, सेयर र टेक्निकल देव च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू, सर्वप्रथम त तपाईले क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। साथीहरू, तपाईहरू क्रोम ब्राउजरमा गइसकेपछि तपाईले जुन इमेल आइडीले लगइन गर्नुभएको थियो त्यही इमेल आइडी लगइन गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईले यसरी लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ लगइन गर्दैछु। साथीहरू, यसमा मैले लगइन पहिलेदेखि नै गरेको थिएँ, त्यसैले यस्तो आइसकेको छ। तपाईले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि साथीहरू तपाई यहाँ थ्री डटमा थिचेर यता डेस्कटप साइडमा जानुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईहरू यता तलतिर आउनु। तलतिर आइसकेपछि साथीहरू तपाईले यता डिटेल्स भन्ने देख्न सक्नुहुन्छ, यसमा थिच्नुहोस्। साथीहरू, त्यसपछि तपाईले डिटेल्समा थिचिसकेपछि साथीहरू तपाईले हेर्न सक्नुहुन्छ तपाई कुन कुन डिभाइसमा कहाँ कहाँ लगइन हुनुभएको थियो भन्ने यसमा देखाउँछ। त्यसपछि साथीहरू तपाईहरूले यहाँ माथि सेक्युरिटी ब्याकअपमा थिच्नुपर्ने हुन्छ। यसमा थिचिसकेपछि साथीहरू तपाईले देख्न सक्नुहुन्छ तपाईले कुन कुन डिभाइसमा तपाईको इमेल लगइन गर्नुभएको छ यहाँ देखाउँछ। त्यसपछि तपाईले अब कुन डिभाइसबाट तपाईले लगआउट गर्ने हो त्यसमा लगआउट गर्न सक्नुहुन्छ। साथीहरू, मैले यहाँ लाभा R1मा लगइन गरेको थिएँ, यसमा देखाएको छ। यसमा रिमुभ गर्ने पनि साथीहरू तपाई लगआउट हुन सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र टेक्निकल देव च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।